नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 विषय जनसङ्ख्या शिक्षाको एकाइ 8 मा रहेको जनसङ्ख्या र दिगो विकास भन्ने च्याप्टरलाई कम्प्लिटमा सोल्युसन गर्नेछौँ। आजको यस विषयवस्तुमा रहेर जनसङ्ख्या र दिगो विकास भन्ने च्याप्टरलाई कम्प्लिटमा सोल्युसन गर्नेछौँ र यसपछि एकाइ 9 थियो, एकाइ 9 को हिसाब मैले पहिला नै अपलोड गरिसकेको छु र यसपछि सम्पूर्ण एकाइको अभ्यास मैले समाप्त गरिसकेको छु। आजको यो एकाइ 8 को पनि अपलोड गर्नेछु र भन्दै अब यसको प्लेलिस्ट मैले कम्युनिटी पोस्टमा पोस्ट गर्नेछु। त्यहाँ गएर तपाईले नबुझेका प्रश्नहरू यही जनसङ्ख्याको प्लेलिस्ट कम्युनिटी पोस्टको तल कमेन्ट गर्नुहोला र त्यहाँ मैले सजिलै रूपमा एन्सर दिने प्रयास गर्नेछु भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गरौँ आजको यस विषयवस्तु। सबैभन्दा सुरुमा चाहिँ हामीलाई तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। दिगो विकास भनेको के हो? दिगो विकास भनेको भविष्यको आवश्यकता बिगार्नु बिना अहिलेको आवश्यकता पूरा गर्ने विकास हो। दिगो विकास लक्ष्य समय अवधिको कहिलेदेखि कहिलेसम्म हो? दिगो विकास लक्ष्य समय अवधि सन् 2016 देखि सन् 2030 सम्म भएको हो। विकास कसले र कसका लागि गर्ने हो? विकास सरकार र संस्था र नागरिकले जनताको लागि गर्ने हो। दिगो विकासका मूल लक्ष्य, सहायक लक्ष्य र प्रगति मापन गर्ने सूचक कतिवटा छन्? कति कतिवटा छन्? दिगो विकास 27 मूल लक्ष्य, 269 सहायक लक्ष्य र 232 प्रगति मापन गर्ने सूचक छन्। सहस्राब्दी विकासका लक्ष्यहरू कति छन्? सहस्राब्दी विकासका लक्ष्य 8वटा थिए। दुईमा छ तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ भने दिगो विकासको ऐतिहासिक पृष्ठभूमि लेख्नुहोस्। दिगो विकासको ऐतिहासिक पृष्ठभूमि 2000 सन् 1987 मा ब्रुन्टल्यान्ड आयोगमा प्रतिवेदन our common फ्युचरबाट सुरु भएको हुन्छ, जसले विकासलाई वर्तमान पुस्ताको आवश्यकता पूरा गर्दै भविष्यका पुस्ताले आवश्यकतामा प्रतिकूल असर नपर्ने गरी परिभाषित गर्यो। त्यसपछि सन् 1992 को रियो पृथ्वी सम्मेलनमा दिगो विकासको धारणा बलियो बन्यो। सन् 2000 मा सहस्राब्दी विकास लक्ष्य तय गरे, जसको उत्तराधिकारीका रूपमा सन् 2015 मा संयुक्त राष्ट्र संघले 17 दिगो विकास लक्ष्यहरू घोषणा गर्यो, जुन सन् 2016 देखि 2030 सम्म कार्यान्वयनमा छन् भनेर यसरी लेखेका छन्। अब सहस्राब्दी विकास लक्ष्य र दिगो विकास लक्ष्यका बीच सम्बन्ध लेख्नुहोस्। कस्तो सम्बन्ध छ त भनेर त्यो सम्बन्धबारे मैले लेखिदिएको छु, भिडियोलाई रोकेर सारेर पढ्न सकिहाल्नुहुन्छ। गमा छ दिगो विकास अवधारणाका आधारभूत 3 तत्त्वहरू लेखेको छु, आर्थिक विकास, सामाजिक समावेशिता र पर्यावरण संरक्षण भनेर लेखेको छु। यसको व्याख्या तपाईँले किताबमा हेरेर लेख्न सक्नुहुनेछ है त। दिगो विकास अवधारणाले अघि सारेका नयाँ आयाम के के हुन्? जलवायु परिवर्तनसँग जुझ्ने क्षमता र प्राकृतिक स्रोतहरूको दिगो उपयोग, समानता र समावेशिक विकास, शान्ति, न्याय र सशक्त संस्था र दिगो उपयोग र उत्पादन प्रणाली र ग्लोबल सहकार्य र साझेदारी भनेर यसरी लेखेको छु। यसको व्याख्या तपाईँले किताबमा हेरेर गर्न सक्नुहुनेछ है त। अब छ नौमा पानी मुनिको जीवन र मानव जनसङ्ख्याका बीचको सम्बन्ध। यदि पानी मुनिको जीवन र मानव जनसङ्ख्या बीचको सम्बन्ध कस्तो रहेको छ भनेर यहाँ लेखिदिएको छु, भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ। तीनमा छ तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेको छ। दिगो विकासको लक्ष्य अनुसार गरिबी र भोकमरी भनेको के हो, उदाहरण सहित व्याख्या गर्नुहोस् भनेको छ। है, सुरुमा परिभाषा लेख्यौँ र उदाहरण सहित हामीले यहाँ प्रस्तुत गरिदिएको छौँ, त्यो तपाईँले भिडियोलाई रोकेर सारेर पढ्न सकिहाल्नुहुन्छ है त। यसरी लेखेको छु। दिगो विकास लक्ष्य र जनसङ्ख्या बीचको सम्बन्ध स्थापित गर्नुहोस्।
कस्तो छ त, जनसङ्ख्या विकासको लक्ष्य र जनसङ्ख्या बीचको सम्बन्ध कस्तो रहेको छ भनेर यहाँ प्रस्तुत गरेको छु है। गमा दिगो विकास लक्ष्य पूरा गर्न जनसङ्ख्याको भूमिकाको बारेमा आफ्नो राय दिनुहोस् है। दिगो विकास लक्ष्य पूरा गर्न जनसङ्ख्याको भूमिका कस्तो रहेको छ आफ्नो राय व्यक्त गर्नुहोस्। दिगो विकास लक्ष्य हासिल गर्ने तर्फ नेपालले गरेका प्रयासको विवेचना गर्नुहोस्। यदि दिगो विकास लक्ष्य हासिल गर्न तर्फ नेपालले गरेका प्रयासहरू विवेचना गर्नुहोस् भनेको छ। अब अर्को दिगो विकास लक्ष्य हासिल गर्न नागरिक समाजले भूमिका के हुन सक्छन् कक्षामा प्रस्तुत गर्नुहोस्। यो तपाईले लेखेर कक्षामा छलफल गर्ने हो है त। छलफलको सारांश नागरिक समाजको भूमिका भनेर दिएको छ, तल यसको बारेमा लेखिदिएको छु, यो लेखेर तपाईले आफ्नो कक्षामा प्रस्तुत गर्ने हो है त। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 विषय जनसङ्ख्या शिक्षाको एकाइ 8 मा रहेको जनसङ्ख्या र दिगो विकास भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।